माओवादी सशस्त्र द्वन्द्वको क्रममा तत्कालीन माओवादीले सुराकी गरेको भन्दै गंगामाया र नन्दप्रसाद अधिकारीका 17 वर्षीय छोरा कृष्णप्रसाद अधिकारीलाई गोर्खाको फुजेलबाट अपहरण गरेर 2061 साल जेठ 24 गते चितवनमा हत्या गरेको थियो। हत्यापछि अधिकारी दम्पतिले 2061 सालदेखि बिना कारण छोराको हत्या भएको भन्दै जिल्लाका राजनीतिक पार्टी, मानवाधिकारवादी र प्रमुख जिल्ला अधिकारीसम्म पुगेर न्याय मागे, तर न्याय पाएनन्। उल्टै माओवादीबाट धम्की आएको गंगामाया बताउँछिन्। त्यसैले विक्रम सम्वत 2069 साल माघ 22 गतेबाट न्यायको माग राखेर सिंहदरबारबाट अधिकारी दम्पतिले आमरण अनशन सुरु गरेका थिए। अनशनरत गंगामायाले सरकार तथा सर्वोच्च अदालतले न्याय दिन नसके अन्तर्राष्ट्रिय समुदायको बीचमा जाने बताएकी छन्। आफ्नो छोराको मुद्दामा 19औं पटकसम्म सर्वोच्च अदालतले सुनवाई नगरी मिति सारेको भन्दै मंगलबार शहीद दिवसको अवसर पारेर उनले वीर अस्पतालमा पत्रकार सम्मेलन गरेर औषधि, पानी लगायत सबै कुरा बहिष्कार गरेर अनशन बस्ने बताएकी छिन्।
कसैको सलन पानी पनि म लिँदिनँ, म मुखबाट औषधि पनि खाँदिनँ, म ब्लड तान्न पनि म लिँदिनँ, म यस्तो चाहिँ अनसन बस्छु कि त अब यो न्यायाधीशले बुझ्न पर्ने हो कि मन्त्रीले बुझ्न पर्ने हो, यो म्यासेज उनीहरूलाई नै पठाइदिनु होला।
गंगामायाले औषधि तथा खानपिन बहिष्कार गरेर अनशनमा बसेकोले आगामी दिनमा उनको स्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने उपचारमा खटिएका चिकित्सकले बताएका छन्।
बिहानबाट चाहिँ उहाँले मेडिसिनहरू रिफ्युज गर्नुभएको छ, इन्भेस्टिगेसनहरू रिफ्युज गर्नुभएको छ, अनि फुडहरू पनि रिफ्युज गर्नुभएको छ। त्यही भएर अब औषधि नखाएपछि गाह्रो हुनसक्छ। अहिले बिहानसम्म त ठिक हुनुहुन्थ्यो, अब चाहिँ हेर्दै अब हेरेपछि फर्दर भन्न सकिन्छ।
यता गंगामायाका समर्थक एवं अधिकारकर्मी पनि सरकारप्रति रुष्ट छन्।
यो मुद्दा भनेको यो राष्ट्र मात्रै होइन, अन्तर्राष्ट्रिय चासोको विषय पनि भएको छ र सरकार भनेको चाहिँ एउटा निरन्तर रूपमा चलिरहने एउटा निकाय हो र यो सरकार भनेको चाहिँ कानुनी शासन, विधिको शासन अनुसार चल्ने एउटा निकाय भएको कारणले गर्दाखेरि उसले जतिसुकै यसलाई अपरोध गर्न खोजे पनि अथवा यो न्यायलाई नदिलाउनको निम्ति उसले बाधा पुर्याउन खोजे पनि अन्ततोगत्वा न्याय नदिकन सुखै छैन।
गंगामायाले आफ्नो ज्यानै माया मारेर न्याय मागिरहेकी छन्, तर सरकार र न्यायालय उनको मागप्रति मूकदर्शक बनेको देखिन्छ। त्यसैले सरकार तथा अन्य सबै सम्बन्धित पक्षको यसतर्फ ध्यान जान जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।